नमस्ते, गुड इभिनिङ सम्पूर्णलाई। अहिले Routine of Engineers Nepal Facebook page हेरेर बस्नुहुने सम्पूर्णलाई आज हामी विशेष यो अनौपचारिक भनौँ, अनौपचारिक हाम्रो आज विमोचन जस्तै पनि हो। अनौपचारिक एउटा महत्त्वपूर्ण पुस्तक लन्च हुँदैछ, त्यसको विशेष समारोहमा पनि छौँ भनौँ। तपाईँहरूको लागि तमाम विद्यार्थीहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ होइन। यो sub engineer, assistant sub engineer सिभिलतर्फको लोकसेवा आयोग, संघ, प्रदेश र स्थानीय तह सबै तयारी गर्नुहुने, नेपालभर छरिएर रहनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई आज विशेष हामी दुईजना खेम सर र म शुभश्री प्रकाशन को सम्पादक म जीवन लिम्बूको तर्फबाट न्यानो अभिवादन छ। आज हामी विशेष दिनमा छौँ। विशेष हाम्रो यो सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि महत्त्वपूर्ण पुस्तक क्वेसन्स ब्याङ्क थर्ड एडिसन, त्यसको संस्करण सब्जेक्टिभ अब्जेक्टिभ लन्च हुने दिनमा भनौँ, अनौपचारिक हाम्रो यो कार्यक्रममा छौँ। हामी फेसबुक लाइभ मार्फत केही गुनासाहरू, सल्लाहहरू, सुझावहरू पिकअप पनि गर्नेछौँ र यहाँ छोड्ने पनि छौँ, होइन सर?
हो आज
अब
तपाईहरुले अघि हामीले कभर, नमस्ते सबैजनालाई, म खेमराज सिजापति। तपाईहरुले अघि हामीले कभर पनि पोस्ट गरेको छौँ, कभर पनि हेर्नुभयो होला। तपाईहरुलाई कस्तो लागिरहेको छ यसो कमेन्ट गर्दा कमेन्ट गर्नुहोस् है सबैजनाले। अनि
त्यसको प्रश्नोत्तर जस्तै पनि भयो, अनौपचारिक हो कार्यक्रम, अनौपचारिक कार्यक्रम भनौँ, पुस्तक विमोचन नै हो तर अनौपचारिक कार्यक्रम हो।
केही सोध्न मन छ भने सोध्नुहोस् है तपाईहरुले।
भोलि लन्च हुने कार्यक्रम छ होइन, भोलि लन्च
भोलि हामी गर्छौँ, भोलि हाम्रो क्वेसन ब्याङ्क थर्ड एडिसन गर्छौँ, भोलि लन्च नै गर्छौँ, भोलि शनिबार पनि भयो। अनि अजय भण्डारीले नमस्ते भन्नुभएको छ, नमस्ते। निम्समा क्वेसन ब्याङ्क पाउँछ कि नै भन्नुभएको छ, पाउँछ, भोलि पाउँछ।
पाउँछ।
अनि तपाईँलाई के
अब विशेष अब प्रश्नोत्तर कार्यक्रममा छौँ त भनिहालेँ मैले। अब खेम सरलाई सानो क्वेसन पनि सोध्छु म होइन। तपाईँको यो धेरै झुकिनुहुन्छ सब इन्जिनियरको बुकहरू, यो अहिले आउने लन्च हुन लागेको बुक कस्तो खालको पुस्तक हो र यो किन महत्त्वपूर्ण छ, के छ समग्रमा भनिदिनुहुन्छ
यस्तो हो, अब तपाईँहरूले जस्तै कसरी कसरी लिइराख्नु भएको छ भने बुकहरू धेरै बुकहरू आयो वर्षमा, दुई तिनवटा बुकहरू, तिन चारवटा बुकहरू आयो, अथवा तपाईँहरूले वर्षपछि एडिसन आउँछ भनेर भन्नुभएको छ। यसो कमेन्टहरू पिकअप गर्दाखेरि हामी त्यसरी लिएर हुन्छौँ कि। अब तपाईँहरूले त्यसरी नसोच्नु होइन, कस्तो भने क्वेसन चाहिँ चारवटा क्वेसन ब्याङ्क छ क्या, सरी के अरे
प्रश्नोत्तर कार्यक्रममा
हाम्रो बुक चाहिँ के छ भने यस्तो हुन्छ क्या, जस्तै तपाईँहरूको चाहिँ एउटा अल इन वान छ, त्यो अल इन वान भनेको हाम्रो के हो त भन्दा फोर्थ लेभललाई पनि हुन्छ, हुन चाहिँ फिफ्थ लेभललाई पनि हुन्छ, सब्जेक्टिभ भएको अब्जेक्टिभ भएको सबै टेक्स्ट बुक जस्तो भयो क्या। लोकसेवामा सोध्ने एमसिक्यूहरू सबै छ। हाम्रो all in one first edition थियो, अनि त्यसपछि हामीले सेकेन्ड एडिसन निकाल्यौँ, त्यो निकालेको एक वर्ष भएको छ। अनि अब हाम्रो चाहिँ अर्को चाहिँ के छ त भनेपछि
वर्षमा दुई तिनवटा बुकहरू, तिन चारवटा बुकहरू आयो अथवा तपाईँहरूले वर्षपछि।
के गर्छौँ भनेपछि त्यो अफ गरिदिनुहोस्। अनि अर्को चाहिँ हामीले अहिले भर्खर रिसेन्टली निकाल्न लागेको चाहिँ तपाईँहरूको क्वेसन ब्याङ्क हो क्या, जुन हामीले 2080 सालमा निकालेको थियौँ, अहिले 2082 भयो क्या। अनि 2080मा भनेपछि सेकेन्ड एडिसन 2080मा निकालेको थियौँ, अहिले 2082मा थर्ड एडिसन निकाल्दैछौँ होइन। अनि त्यसमा तपाईँले त्यो वर्षै पछि आएको नै होइन क्या, त्यो तपाईँहरूको के हो भनेपछि आफ्टर 2 इयर्स पछि आएको नि त त्यो बुक चाहिँ। अनि त्यही भएर तपाईँ झुकिनै पर्दैन क्या त्यहाँनिर चाहिँ, ठिक छ। किन झुकिनु पर्दैन भने त्यसमा चाहिँ तपाईँले फोर्थ लेभलको पनि छ, फिफ्थ लेभलको पनि छ, त्यो क्वेसन ब्याङ्कको। अनि तपाईँले अर्को चाहिँ छुट्टै सब्जेक्टिभ पनि छ, त्यसमा झुकिनु पर्दैन। अनि फोर्थ लेभलको लागि छुट्टै अल इन वान टाइपको टेक्स्ट बुक जस्तै सब्जेक्टिभ भएको, अब्जेक्टिभ भएको, एमसिक्यूहरू भएको छुट्टै चारवटा बुक छ क्या। मैले नर्मल्ली हामीले निकाल्ने चाहिँ, हामीले पब्लिस गर्ने चाहिँ चारवटा बुक छ।
है। अनि खेम सर के छ यो दौरानमा भनौँ न, यो पुस्तक लेखनको होइन, पुस्तक तयार पार्दाको दौरानमा अब धेरै नै कठिनाइहरू पनि आए होइन, धेरै नै तपाईँको मेहनत पनि लागेको छ है। अहिलेसम्म भनौँ तपाईँको इतिहासमै पहिलोपटक तपाईँको यो अहिले सब्जेक्टिभ सोलुसन भएको चाहिँ पुस्तक बजारमा आउन लागेको हो। धेरै मेहनत गर्नुभएको छ, मैले पनि देखेको छु होइन। म शुभश्रीको सम्पादक भएको हिसाबले भनिराखेको छु तपाईँलाई। यो के कस्तो कठिनाइहरू आयो, कस्तो यसको जर्नीको बारेमा केही भनिदिनुहुन्छ?
यस्तो हो तपाईँहरूको। अब के छ भने यहाँनिर तपाईँहरूले सेकेन्ड एडिसन हेर्नुभयो भने त्यहाँनिर अब्जेक्टिभ क्वेसनहरूको मात्र सोलुसन थियो। अनि हामीले लोकसेवामा सोध्न सक्ने क्वेसनहरू चाहिँ हामीले राखेका थियौँ क्या, सोध्न सक्ने क्वेसनहरूलाई सेट बनाएर हामीले राखेको थियौँ। अनि त्यसपछि सब्जेक्टिभ क्वेसन सेट मात्रै थियो। अनि एसिस्टेन्टको लागि पनि लोकसेवामा सोध्न सक्ने क्वेसनहरू थियो। अनि लगभग लोकसेवामा 40-45वटा क्वेसनहरू त्यहाँबाट आइरहेको हुन्थ्यो, तपाईँहरूले यसो फेस पनि गर्नुभएको होला। तर अहिलेको क्वेसन ब्याङ्कमा थर्ड एडिसनमा के फरक छ भने हामीले अहिलेसम्म लोकसेवामा सोध्न सक्ने क्वेसन सेटहरू पनि राखेका छौँ। सँगसँगै अर्को के छ त भन्दा लोकसेवामा सोधिसकेका सबै अब्जेक्टिभको सोल्युसन र अहिलेसम्म सोधेका सबै सब्जेक्टिभको सोल्युसन पनि छ क्या। एउटा बेस्ट पार्ट भनेको त्यो सब्जेक्टिभ पनि सबै सोल्युसन गरेको छ, अब्जेक्टिभ पनि सबै सोल्युसन गरेको छ। अप टु कहाँसम्म त भन्दा 2082 अस्ति हाम्रो त्रिभुवन युनिभर्सिटीको इक्जाम भएको थियो, त्यहाँसम्मको हामीले के गरेका छौँ त भन्दा अहिलेसम्म भनौँ न, अहिलेसम्मकै सबै सब्जेक्टिभहरू अब्जेक्टिभहरू क्वेसनहरू सल्भ गरेर कन्फ्युजन लागेको कुराहरू त्यसमा सबै छ। बुक यसै हेर्दा पनि 1500 पेज समथिङ 1500 पेजको भइसकेको छ, सब्जेक्टिभ सल्भ गर्दा अब्जेक्टिभ सल्भ गर्दा।
अनि के छ
त्यसरी चाहिँ
यो आज भनौँ रुटिन अफ इन्जिनियर्स नेपालको हामी आधिकारिक फेसबुक पेजमा फेसबुक लाइभ मार्फत आज हाम्रो यो पुस्तक अनौपचारिक है, यो कार्य विदाउट प्रो इभेन्ट भनौँ, एउटा अनौपचारिक कार्यक्रममा छौँ, पुस्तक विमोचनको कार्यक्रममा छौँ, अनौपचारिक विमोचन है। हाम्रो सायद भोलि साँझ 2 बजीतिर दिउँसो लन्च हुने कार्यक्रम छ।
यस्तो अब्जेक्टिभ मात्रै हो भन्नुभएको छ, अब्जेक्टिभ होइन ल, बुक चाहिँ सब्जेक्टिभ पनि हो अब्जेक्टिभ पनि हो, सबै छ, दुइटै मिक्स छ। अनि त्यसपछि न्युमेरिकलहरू पनि छ, सबै नै छ। फोर्थ लेभललाई फिफ्थ लेभललाई सोधेको कुराहरू सबै नै छ त्यहाँनिर, सब्जेक्टिभ अब्जेक्टिभ सबै सल्भ गरेको छ है त।
यो के छ तपाईँको सुन्नमा आए अनुसार अहिले क्वेसन ब्याङ्क पनि दुईवटा च्याप्टरमा आयो रे, च्याप्टर 1 च्याप्टर 2 मा आयो रे भन्छन्, केही भनिदिनुहुन्छ?
ए यस्तो अब त्यो च्याप्टर 1 एन्ड 2 भनेको कस्तो भने तपाईँले अल इन वान पढ्नुभएको छ भने all in one second edition चाहिँ, all in one first edition चाहिँ हामीले एउटै बुकमा निकालेको थियो, जम्मा 1420 पेजको थियो। अनि त्यसमा तपाईँहरूको के भयो भने बाइन्डिङको प्रब्लम भयो क्या, अलरेडी 1200-1300को पेजको बुक हुन्छ भने त्यो जति गर्दा पनि बाइन्डिङको प्रब्लम आइ नै हाल्ने रहेछ होइन। अनि त्यही जस्तै अल इन वान त 2100 पेजको थियो, हामीले त्यसमा के गरेको भने त्यसमा पनि भोल्युम 1 र भोल्युम 2 निकालेको थियौँ। तपाईँले पढ्नु भएको छ भने प्राइस चाहिँ सेम हो, भोल्युम 1 र भोल्युम 2 गरेको थियौँ। अहिले हाम्रो क्वेसन ब्याङ्कमा पनि त्यो भयो क्या, फोर्थ लेभललाई पनि सँगै राख्यौँ, फिफ्थ लेभललाई पनि सँगै राख्यौँ, अब्जेक्टिभ पनि सोल्युसन गऱ्यौँ, सब्जेक्टिभ पनि सोल्युसन गऱ्यौँ। अनि त्यो सोल्युसन गर्दै गर्दाखेरि के भयो भने बुक 1500-1600 पेजको भयो। अनि 1600 पेजको हुँदाखेरि अब तपाईँलाई बाइन्डिङ गाली गर्नुहुन्छ, हेर्नु यतो क्वालिटी नराम्रो भयो भनेर। अनि 1600 पेजको बुकलाई बाइन्डिङ गर्दा अलिकति प्रब्लम आउँछ भनेर हामीले जस्ट के त प्राइस सेम हामीले के गरेका छौँ त भने च्याप्टर 1 र च्याप्टर 2 मा तपाईँले एउटै प्राइसमा दुईवटा बुक पाउनुहुन्छ क्या। लिँदाखेरि चाहिँ जहिले पनि किन्दै हुनुहुन्छ भने च्याप्टर 1 पनि लिन पऱ्यो, च्याप्टर 2 पनि लिन पऱ्यो क्या, किनकि प्राइस सेम हो तपाईँहरूको। अनि 736 पेज एउटामा छ, 736 पेज चाहिँ अर्कोमा छ। अब त्यो तपाईँहरूको पहिलो च्याप्टरमा अब्जेक्टिभ मात्रै पनि पर्न सक्छ, पछिल्लो च्याप्टरमा सब्जेक्टिभ मात्रै पनि पर्न सक्छ। त्यो जसरी पनि डिभाइड भएको छ त्यसरी चाहिँ हेर्नु पऱ्यो। च्याप्टर दुईटा आउने भयो क्या बुक चाहिँ तपाईँहरूको।
च्याप्टर 1 र च्याप्टर 2 होइन?
मैले कभर पनि भर्खरै अघि राखेको थिएँ यही पेजमा, अनि तपाईँले हेर्नुभयो भने दुईटा।
तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? हाम्रो निडर उपाध्यायजी एकदम टप फ्यान हुनुहुन्छ, उहाँले धेरै कमेन्ट गरिराख्नु भएको छ। हामीले तपाईँको कमेन्टलाई एकदम उच्च प्राथमिकतामा राखेका छौँ है त। तपाईँ कहाँ कहाँबाट हेरिराख्नु भएको छ होइन, कमेन्ट गर्नु होला है सबैजनाले। तपाईँको अहिले विशेष हामी आज सानो एउटा चाहिँ तपाईँको एउटा अनौपचारिक पुस्तक लन्च कार्यक्रममा छौँ। त्यसले गर्दा कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कुन कुन ठाउँबाट होइन, तपाईँलाई कमेन्ट गर्नुहोला। अब होम डेलिभरीको पनि व्यवस्था छ, होम डेलिभरी पनि निःशुल्क होम डेलिभरी है, तपाईँलाई एकदम निःशुल्क। कसरी हुन्छ उम्मेदवारलाई एकदम सहुलियत मूल्यमा आफ्नो हातमा परोस् भन्ने हिसाबले हाम्रो लेखक द्वयले तयार पार्नु भएको छ। त्यसले गर्दा एकदमै कम भनौँ उमाई उचित मूल्यमै पाउनुहुनेछ तपाईँले। नेपालभरि काठमाडौँ उपत्यकाभित्र पनि होम डेलिभरी हुन्छ है त, होम डेलिभरी हुन्छ। त्यसको लागि तपाईँले कन्ट्याक्ट गर्नुहोला, त्यस्तो छ होइन। अब तपाईँको म आज लेखकज्यूलाई, लेखक द्वयलाई भनौँ, लेखकलाई सानो प्रश्न पनि सोध्न चाहन्छु है। तपाईँको केही प्रश्न छ भने ड्रप गर्नुहोला है त। खुपेन्द्र डिसिजीले काठमाडौँबाट भन्नुभएको छ, झापाबाट पनि हुनुहुँदो रहेछ सुस्मिता बरालजी। हेलो सर नमस्कार भन्नुभएको छ धनुष घिमिरेजीले। हुन्छ, आज के छ यो हाम्रो इन्जिनियर खेम्सा सर हुनुहुन्छ, तपाईँको के छ यो अहिले के कस्तो भनौँ न, यो पाठ्यक्रम परिवर्तन भइसके पछाडि र योभन्दा अगाडि होइन, अब अहिले तपाईँको लोकसेवा आयोगमा संघ, प्रदेश र स्थानीय तह जहाँसुकैको परीक्षा भए पनि नाम निकाल्न एकदमै फलामको चिउरा चपाउनु बराबर नै हुन्छ।
त्यसले गर्दाखेरि तपाईँको के छ एकदम नाम निकाल्नलाई होइन, आफ्नो तयारीलाई फर्स्ट क्लास बनाउनलाई र निकाल्नको लागि के कस्तो तपाईँले के कस्तो भनौँ ऊहरू गर्न पर्छ जस्तो लाग्छ तपाईँको विचारमा नाम निकाल्न सफल बन्नको लागि होइन? हाम्रो सरले भनौँ आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनुहुन्छ होइन? तपाईँले यो चाहिँ सानो कुरामा
यस्तो तपाईँहरूले हेरिराख्नु भएको छ होइन, मलाई त कतिजनाले चिन्नुहुन्छ होला।
भनिदिनुहोस्।
हामीले यो भिडियोहरू युट्युबमा पनि पोस्ट गरेर हुन्छौँ कि routine of engineers Nepal YouTube channel छ होइन, त्यसमा पनि मैले बेला बेला मोटिभेट गरिरहेको हुन्छु, पढाइरहेको बेलामा बिचमा चाहिँ मोटिभेट गरिरहेको हुन्छु होइन। अब यस्तो तपाईँहरूले यो क्वेसन ब्याङ्क बनाउनुको मेन मोटिभ चाहिँ के हो भन्दा, त्यो क्वेसन ब्याङ्क कोहीसँग छ भने कसैलाई पनि यो फिल नहोस् कि अब जस्तै लोकसेवामा सङ्घमा कस्तो क्वेसन सोध्छ, त्यसपछि प्रदेशमा कस्तो क्वेसन सोध्छ, त्यसै गरी तपाईँहरूको स्थानीय तहमा कस्तो क्वेसनहरू सोध्छ, जस्तै कोशीमा कस्तो क्वेसनहरू सोधिरहेको छ, बागमतीमा कस्तो क्वेसनहरू सोधिरहेको छ, हाम्रो मधेस प्रदेशमा कस्तो क्वेसन सोधिरहेको छ, सबै छ क्या। त्यसमा विशेषता भनेको अहिलेसम्म सोधेका सबै क्वेसनको विथ लजिक सहित प्रत्येक क्वेसनको हामीले सोल्युसन पनि लेखिदिएको छौँ। एक वर्ष लागेको बनाउन चाहिँ। अनि अब सब्जेक्टिभको त हामीले सबै सल्भ गरेको नै छौँ, फेरि सब्जेक्टिभको प्याराग्राफमा सल्भ गरेको छैन क्या। सब्जेक्टिभ कसरी सल्भ गरेको छौँ भने तपाईँले 5 मार्क्समा जति लेख्न पर्ने हो हामीले ठ्याक्कै त्यति नै छ राखेको चाहिँ। 5 मार्क्समा जति लेख्न पर्ने हो, 10 मार्क्समा जति लेख्न पर्ने हो, त्यो कुरा मात्रै हामीले राखेको छौँ एउटा फर्स्ट चाहिँ। अनि अब्जेक्टिभमा त तपाईँले सेकेन्ड एडिसन पढ्नुभएको भएपछि त्यही प्याटर्नमा छ। अनि अहिलेसम्म सोधेको जस्तै 5-7वटा प्रदेश प्लस एउटा सङ्घको लोकसेवामा सोधेको सबै कुरा चाहिँ हामीले त्यहाँनिर राखेको छौँ। अनि अब अर्को चाहिँ अघि सरले भन्दै हुनुहुन्थ्यो,
मलाई लाग्छ तपाईँहरूलाई अब अहिले भनौँ न अनलाइनको जमाना छ होइन, कुनै सक्नुहुन्छ भने तपाईँले काठमाडौँबाट नै पनि हामीलाई भनौँ, अब म अनलाइन डेलिभरको लागि एकजना मान्छे नै राखेको छ शुभश्रीले, अनि यतैबाट चाहिँ अर्डर गर्दाखेरि पनि ठिकै हुन्छ जस्तो लागेको छ। सबैजनाको भनौँ न विचारहरू सकारात्मक नै आइराखेका छन्। आज हामी विशेष यो क्वेसन ब्याङ्क लन्च गर्ने अनौपचारिक कार्यक्रममा छौँ। त्यसले गर्दाखेरि तपाईँलाई हामी उहाँको एक्सपिरियन्सहरू पनि सेयर गरिराखेका छौँ होइन। अब तपाईँलाई लेखकज्यूलाई एउटा प्रश्न छ, अब यो भनिहाल्नुभयो अब च्याप्टर 1 र च्याप्टर 2 मा
त्यो एकैछिन ल म त्यो कमेन्ट पढिदिएँ, एकछिन कमेन्टको एन्सर दिन्छु। यो तपाईँहरूको सब इन्जिनियरको हो कि इन्जिनियरको भन्नुभएको छ, यो सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको लागि 5औँ र चौथो तहको लागि हो है त। टोटली हाम्रो बेस चाहिँ के छ भन्दा 5औँ र चौथो तहको लागि छ। अनि यस्तो क्या, तपाईँहरूले यो काठमाडौँमै हुनुहुन्छ भने निम्समै आउनु न, बागबजार निम्समै आउनु, तपाईँलाई सस्तो नै पर्छ बुक चाहिँ। ल भन्नु तपाईँको क्वेसन के हो?
अब भनौँ न तपाईँले अब यो अहिले क्वेसन ब्याङ्क यो वर्ष पनि दुईटा आयो, यो भोल्युम 1 र भोल्युम 2 भन्ने त अल इन वान छँदैछ त्यो आफ्नो ठाउँमा होइन। यो क्वेसन ब्याङ्क पनि दुईटा च्याप्टरमा आउने हो, च्याप्टर 1 र च्याप्टर 2 होइन।
दुईवटा च्याप्टरमा आउँछ।
यो दौरानमा तपाईँले भनौँ लोकसेवा तयारी गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूले तपाईँको बुक किन लिने र तपाईँको बुकमा के छ त्यस्तो होइन लिन पर्ने भनेर के एडभाइस दिनुहुन्छ? तपाईँले के कस्ता कस्ता मटेरियलहरू राख्नु भएको छ त्यहाँ?
यस्तो हो, अब त्यसमा लिनै पर्ने भनेर त कसैलाई पनि फोर्स हुँदैन। बुक अब बुक राइटरले लेखिसकेपछि तपाईँहरूले चाहिँ यस्तो गर्नु पर्यो, जसले मेरो बुक पढ्नु भएको छ नि अहिलेसम्म उहाँहरूलाई चाहिँ थाहा छ क्या म कसरी प्रेजेन्ट गर्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ होइन। उहाँहरूले तपाईँहरूले हेरि नै राख्नु पर्दैन कि अरू बुक चाहिँ। अब हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने, अनि यसमा चाहिँ अब सेकेन्ड यो जुन हामीले थर्ड एडिसन निकाल्दैछौँ नि, त्यो थर्ड एडिसन चाहिँ सब्जेक्टिभ सोल्युसन अहिलेसम्म कसैले पनि निकालेको छैन नेपालमा चाहिँ, ठिक छ। त्यसपछि हामीले के गर्छौँ त, अब्जेक्टिभको पनि यस्तो छ क्या, जस्तै एउटा क्वेसन छ भने त्यो क्वेसनबाट आउन सक्ने एक्सप्लेनेसन के छ त, त्यसमा सबै कुराहरू हामीले राखेको छौँ। त्यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। मेन चाहिँ सब्जेक्टिभ पनि सोल्युसन छ, अब्जेक्टिभ पनि छ, त्यसपछि न्युमेरिकल पनि राखेको छौँ हामीले, एसिस्टेन्टको लागि पनि छ, संविधानको बारेमा क्वेसन छ, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनको बारेमा क्वेसन छ। सबै कुराहरू तपाईँहरूले मैले भने होइन, क्वेसन ब्याङ्क भनेको सबैको लागि हो क्या त्यहाँ चाहिँ, ठिक छ। एउटाको लागि मात्रै भएन कि प्रदेशको लागि पनि भयो, सङ्घको लागि पनि भयो, फोर्थ लेभलको लागि भयो, फिफ्थ लेभलको लागि पनि भयो, त्यो चाहिँ तपाईँहरूले चाहिँ यति चाहिँ बुझ्नुपर्छ है। अनि यति चाहिँ हुन पऱ्यो तपाईँहरूको चाहिँ मेन चाहिँ, ठिक छ। अनि अर्को कुरा तपाईँहरूलाई सेकेन्ड एडिसन राम्रो छैन सर, होली टेक्निकल पार्ट ठिक छ, पिएम र जिके ठिक छैन। नै सेकेन्ड एडिसनमा यस्तो हो नि, त्यो त अल इन वान हो नि त। सेकेन्ड एडिसनमा जिके र पिएमको राखेको थिएन, त्यो हामीले हटाइसक्यौँ होइन। हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सिम्पल यो अल इन वान होइन, यो चाहिँ क्वेसन ब्याङ्क हो क्या, तपाईँ नझुक्किनु। क्वेसन ब्याङ्कको थर्ड एडिसन हो जुन 2080मा निकालेको थियो हामीले, सेकेन्ड एडिसन चाहिँ 2000 अहिले 82 भयो है। त्यसरी चाहिँ बुझ्नु तपाईँले।
3 वर्ष पछाडि आउँदै हो, तपाईँको धेरै झुकिनुहुन्छ कि त्यो अल इन वान भनेको टेक्स्ट बुक हो, टेक्स्ट बुक हो यो, ए सरी टेक्स्ट बुक होइन, त्यो टाइपको हो भनौँ न, त्यस्तो छ होइन।
टेक्स्ट बुक पनि होइन, लोकसेवामा सबै कुराहरू छ त्यसमा चाहिँ।
अब हामी यहाँ संवादको दौरानमा त छँदैछौँ, उहाँले धेरै कुराहरू सेयर गरिदिनु भयो, तपाईँलाई कसरी लोकसेवा क्र्याक गर्ने अनि के के राख्नु भएको छ र तपाईँको बुक किन के अरे फरक भन्ने कुराहरू धेरै कुराहरू त हामीले भनिसक्यौँ। अब सोध्न पर्ने भन्न पर्ने कुराहरू त केही पनि छैन। तर अब यो दौरानमा उहाँले भनिसक्नुभयो एक वर्षदेखिको लगातारको कम्युनिकेटहरू होइन, अब सबै कुराहरू प्राविधिक तहमा धेरै नै मेहनत लागेको छ। त्यो देख्दा म आफै पनि आश्चर्यचकित छु होइन। अब त्यो कम्युनिकेटहरू त्यो लेभलको गर्दाखेरि त्यसले गर्दा एकदमै तपाईँको इफेक्टिभ हुनसक्छ भन्ने मलाई लागेको छ। अब मैले अघि भनिहालेँ तपाईँलाई धेरै कुराहरू होइन। अब तपाईँको यो लोकसेवा तयारीकै बारेमा हामी केही केही प्रश्नहरूमा जाउँ। अब यो सायद मलाई अब इन्जिनियर स्टुडेन्ट अफ इन्जिनियर्स नेपाल भनेको धेरै नै लोकसेवा प्रेमीहरू हुनुहुन्छ यसमा होइन। अब तपाईँको यो क्लास लिँदाखेरि होइन, तपाईँको विचारमा क्लास लिँदाखेरि अनलाइन र भौतिकमा के फरक छ, अनि तपाईँको के कसरी चाहिँ जान सकिन्छ, अब यो एक्जामले के कस्तो प्रभावहरू पार्न सक्छन्, यो बारेमा प्रस्ट्याइदिनुहुन्थ्यो कि तपाईँले?
यस्तो हो, अब
अघि आइसक्यो कि?
तपाईँहरूले अब यस्तो अनलाइन क्लासमा कम्युनिकेट गर्न अलिकति पाइँदैन। तपाईँहरूले फिजिकल क्लास लिनुभयो भने डाइरेक्ट टिचरसँग लिङ्क हुन्छ होइन। अनि त्यो लिङ्क भयो भनेपछि चाहिँ सजिलो हुन्छ क्या। लिङ्क भयो भने तपाईँले जस्तै कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भने अनलाइनमा सोध्न र फिजिकल्ली सोध्न चाहिँ अलिकति फरक परि नै हाल्छ होइन। अनि अर्को कुरा राम्रै हुन्छ नि।
अनलाइन पनि राम्रै हुन्छ।
अर्को कुरा चाहिँ अब तपाईँहरूले कन्फ्युजन लागेको कुराहरू मास फिजिकलमा चाहिँ मास देखिन्छ, ए यति धेरै स्टुडेन्टहरू पढ्दा रहेछन् भनेर अलिकति मोटिभेट भइन्छ। अब अनलाइनमा अलिकति त्यो मास देखिँदैन, फरक चाहिँ त्यति नै हो। अरू कुरा त त्यस्तो अब तपाईँले अनलाइन लिए पनि सेम नै हो। अब टिचर कसले दिइरहेको छ त्यसमा पनि डिपेन्ड गर्छ है त। त्यो छ
नोट कसरी बनाउने त सर?
अब बुकको फ्रन्ट पेज भन्नुभएको छ, त्यही मैले यही रुटिन अफ इन्जिनियर्स नेपालमै पोस्ट गरिदिएको छु। क्वेसन ब्याङ्कको थर्ड एडिसनको चाहिँ तपाईँले यहीँनिर प्रोफाइलमा गएर हेर्नुभयो भने मैले अघि भर्खरै चाहिँ उ गरिदिएको छु। अब बुकको नोट कसरी बनाउने भन्ने कुरा तपाईँले क्वेसन ब्याङ्क हेर्नु ल। क्वेसन ब्याङ्कमा चाहिँ क्वेसनको जस्तै अब एउटा कुनै क्वेसन छ भने what are the factor affecting strength of concrete भनेर एकदम सोध्ने क्वेसन हो नि त। त्यो चाहिँ तपाईँले इन्जिनियरिङमा थाहा होला होइन। अनि त्यो क्वेसन सोधिरहेको छ भने ठ्याक्कै मैले 5 मार्क्समा कति लेख्दाखेरि मेरो नाम निस्किएको थियो, कति लेख्न पर्छ, अनि धेरै लेख्न पर्छ कि थोरै लेख्न पर्छ, सबै त्यहाँनिर छ क्या। त्यो क्वेसनमा चाहिँ मैले ठ्याक्कै 5 मार्क्सको लागि जति चाहिने त्यति मात्रै छ। तपाईँले सब्जेक्टिभ पढ्नुहुन्छ होइन, सब्जेक्टिभमा चाहिँ कसरी पढ्नुहुन्छ भने पुरै प्याराग्राफ पढ्नुहुन्छ क्या। अनि त्यो ठ्याक्कै पुरै कपी पेस्ट हुन्छ क्या। त्यति धेरै पनि तपाईँलाई होइन कि एकदम सर्टकटमा छोटो समयमा कसरी लेख्न सकिने भन्ने कुरा चाहिँ सबै त्यसरी चाहिँ त्यहाँनिर चाहिँ छ है त।
ल, आज हामी विशेष यो पुस्तक विमोचनको अनौपचारिक कार्यक्रममा छौँ। खेमराज सिजापति र विनोद पुनद्वारा लिखित क्वेसन ब्याङ्क तेस्रो संस्करण सब्जेक्टिभ र अब्जेक्टिभ नेपालमै पहिलो पटक सब्जेक्टिभ सोलुसन लेख्नु भएको छ उहाँले।
क्वेसन ब्याङ्क
तपाईँको भोलि लन्च हुँदैछ। आज विशेष जानकारीमूलक कार्यक्रममा छौँ। भोलि भएन भने पर्सि हुनसक्छ, तर भोलिमा हामी ढुक्क छौँ।
भोलि हुन्छ।
भोलि हुन्छ। अब त्यो एकदम प्रेसमा धमाधम काम भइराखेको छ, त्यसको जानकारीमा छौँ। सँगसँगै उहाँले आफ्नो लोकसेवा पढ्दा ताका र बुक बनाउँदा ताका अनुभवहरू पनि सेयर गरिराख्नु भएको छ। त्यो कुराले पनि पक्कै तपाईँहरू मोटिभ हुनुभयो होला भन्ने मलाई लागेको छ होइन। के कसरी लेख्नुभयो पुस्तक, त्यो पुस्तकमा के कस्तो विशेषताहरू छन् भन्ने कुराहरू भनिसक्नुभयो र लोकसेवा पढ्दाखेरि के कस्तो ट्रिकहरू तपाईँले युज गर्नुभएको थियो त्यो पनि भनिगएँ मैले उहाँलाई होइन, भनिगएँ। अब उहाँले मैले अघि पनि भनेको छ धेरै नै मेहनत गर्नुभएको छ, त्यो त आफ्नो ठाउँमा छ। अब हामी विशेष यो प्रश्नोत्तर कार्यक्रममा जाउँ। हाम्रो यो आजको विशेष अनौपचारिक पुस्तक विमोचन कार्यक्रम नै भइराखेको छ। अब हामी विशेष प्रश्नोत्तरतिर जाउँ। हामी एक एक गरेर कमेन्ट पिकअप गरौँ होइन त, कमेन्ट हेरौँ है।
कमेन्ट चाहिँ हेरौँ।
सर मलाई चाहियो क्वेसन ब्याङ्क जीवन सर भन्नुभएको छ। राम गोपाल थारूजी, तपाईँ त अब हाम्रो एकदम मेरो प्यारो भाइ हुनुहुन्छ तपाईँ।
राम
तपाईँलाई त अब मैले यति एक्सप्रेस गर्नै सक्दिनँ होइन। तपाईँलाई त अब म भोलि भेटेर, उहाँले अहिले सिफारिस पनि हुनुभएको छ, भोलि आउँछ हुन्छ कि नै भन्नुभयो। भोलि प्रबल सम्भावना 90% है। भोलि नेपालगञ्जमा आउँछ कि आउँदैन? आउँछ, नेपालगञ्ज अमृत पुस्तक पसलमा आउँछ। तपाईँको बुटवलमा तिलोत्तमा पुस्तक पसलमा जानुहोस् है यो वर्ष। तिलोत्तमा पुस्तक पसलमा जीके छ कि छैन? जीके पीएम पनि छ, मोडल क्वेसनमा छ।
जीके क्याम्पस।
रामगोपाल थारू नमस्कार खेम सर भन्नुभएको छ है। खेम सर नमस्कार गर्नुहोस् है, तपाईँ पनि नमस्कार गर्नुहोस्।
नमस्ते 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 रामजी।
नाम निकाल्नु भएको के उहाँ बागमतीमा।
चिन्ने, म चिन्छु क्या।
आउट अफ भ्याली कहिले मिल्छ सर? अब 2-3 दिनमा मिल्छ है। एकदम मस्ट अवेटेड, यो तपाईँको बजार हल्लाउने सम्भावना छ। त्यसले गर्दाखेरि धनगढीमा पाउँछ, विपिनमा, चुवाईमा अनि हुनैनाथमा पनि पाउनुहुन्छ तपाईँले, डोटीमा पनि पाउनुहुन्छ। म केटिएम बस्छु सर, प्लिज मैले एउटा चाहियो। हुन्छ, केटिएममा निम्समा आउन पर्दैन है, तपाईँलाई होम डेलिभरी हुन्छ, एकदम चिप Free होम डेलिभरी।
Free home delivery.
अहिले त धेरै अनलाइनको जमानाले अब सजिलो बनाएको छ नि त, पठाओ गरिदिने, 50-60 मा लगिदिइहाल्छ होइन, यहाँ आइराख्नु पर्दैन। त्यसको लागि तपाईँले
Gita Khadka
Gita खड्काजीले जीके सब्जेक्टेड र प्राइस त अब त्यो भनिहाल्न पर्यो, दुईटा बुकको 1300 हो निम्समा आउनु हुँदाखेरि है त।
price पनि भनिदिनु।
अनि भ्याली बाहिर मगाउँदा त्यही 1500 जति पर्छ, 200 त डेलिभरी चार्ज लाग्छ नि त। डोल्पा डेलिभरी हुन्छ हजुर, हुन्छ। डोल्पा कान्छा कान्छा खान्छ खान्छ बजार खान्छ।
खान्छ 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 बजार खान्छ।
ए ल, चितवन कता? चितवन विद्यार्थी पुस्तक भण्डारमा है त। खेमराज सिजापति सर 5th लेभलको बुक चाहिएको सर मलाई डेमो भन्नुभएको छ। सन्तोष सिंह उहाँको अल इन वानको कुरा गर्दै हुनुहुन्छ होला सायद, अल इन वान रिटर्न्स।
युट्युबमै राखिदिएको छु मैले है डेमो चाहिँ। हामी डेमो यसको भोलि बुक आयो भनेपछि भिडियो बनाएर म यही पेजमा पनि राखिदिन्छु, त्यहाँ पनि हेर्नु होला। अनि रुटिन अफ इन्जिनियर्स नेपालको युट्युबमा पनि राखिदिन्छु, कस्तो कस्तो छ भनेर म क्यामेरा ब्याक गरेर सबै देखाइदिन्छु तपाईँहरूलाई, नआत्तिनुहोस् है त।
दाङमा तपाईँको उता पाउनुहुन्छ, खनाल पुस्तकमा पनि पाउनुहुन्छ तपाईँले। दाङमा अर्को के रे सर?
खोइ
दाङमा, दाङको घोराईमा मुनाल फेमस पुस्तक पसल, मुनाङ ए मुनाल।
मुनाल क्यारे
अनि उता तुलसीपुरमा गौरी पुस्तक पसलमा पाउनुहुन्छ है त।
ह्याप्पी म्यारिड लाइफ, मैले बिहे गरेको छैन है। न्यू थर्ड एडिसन है त, क्वेसन ब्याङ्कको थर्ड एडिसन चाहिँ हो।
निम्समा पढेको स्टुडेन्टलाई कति पर्सेन्टेज छुट छ सर भन्नुभएको छ। निम्समा पढेकोलाई अब त्यो 1650 को 1300मा हामीले उपलब्ध गराउने निर्णय गरेका छौँ। सब्जेक्टिभको ओल्ड क्वेसन मात्र छन् कि एक्स्ट्रा?
सबै छन्, त्यो पनि छन्।
त्यो धनुष गुरु धामीजी, त्यो तपाईँले डेमो हेरेर पुरै हेरेर होइन, अनि भनौँ न अहिले त अब ओरल के भन्छ अरे त्यसलाई, मुभीहरू फेमस हुनको लागि के चाहिन्छ भन्छ नि, होइन ट्रेलर होइन यो त, तपाईँको मौखिक mouth to mouth review, word to mouth review सुन्नुहोस्।
कसलाई टेलर review के word to mouth, word to mouth.
तपाईँले अहिले नलगे पनि साथीले लगे पछाडि साथीले रेकमेन्ड गर्नुभयो भने लिनुहोस् के, त्यतिसम्मको त्यहाँ हुनसक्छ होइन सर?
खेमसर यो सब सिभिलको अब्जेक्टिभ इक्जाममा 5वटा क्वेसन मिस्टेक भएर 1 मार्क डिडक्ट हुने हो कि 2 मार्क डिडक्ट? 5वटा 20% है, एउटा क्वेसनले 20% हुन्छ। 5वटा क्वेसन बिगार्नु भयो भने एउटा क्वेसन जान्छ अनि 2 मार्कको जाने हो है त, है त। यसरी जान्छ, तपाईँको 1 मार्क छैन।
सुदीप खड्का खेम सरको सबै फ्यान मात्रै छन्
5वटा क्वेसन बिगार्नु भयो भने एउटा क्वेसन जान्छ है त, 2 मार्क्सको।
ल है त। हाम्रो खेम सरको अर्को के अरे टाइटल नेम थाहा छैन होला तर होइन,
के चाहिँ त्यो भन्नु पर्दैन।
त्यो नभन्नु। अनि म्युट गर्न मिल्छ हजुर। अब कम आयो भने, भ्युज आयो भने छोड्नुपर्छ नि, यो इन्ड गर्नुपर्छ भनेको।
बुटोलमा पनि पाइन्छ है, बुटोलमा चाहिँ बुटोलको तिलोत्तमा पुस्तक पसलमा पाउँछ।
तिलोत्तमा त्यो बिलमा होला नि, तिलोत्तमा पुस्तक पसलमा
ओके, केही सोध्नु क्वेसन ब्याङ्कको बारेमा के सोध्नु पर्ने छ तपाईँलाई सोध्नु छ है त,
म पठाइदिन्छु। ल
म भनिदिन्छु सबै। क्वेसन ब्याङ्कको बारेमा के सोध्नु पर्ने छ भने भन्नु त।
नहोला, राख्नु न राख्नु, झन् छोड्ने भनेको त बढेको बढै छ त है।
विशेष टिप्स चाहियो भन्नुभएको छ। यस्तो विशेष टिप्स भने चाहिँ कस्तो भन्दा पढ्न छोड्नु भएन क्या, तपाईँले आफूले पढेको कुरा नोट बनाउनु पर्यो होइन।
दिनु दिनु।
मैले पढ्दाखेरि चाहिँ के गरेँ भनेपछि बुक चाहिँ सबै पढियो, नोट आफ्नै बनाइयो कि, अनि त्यो नोटहरूलाई बुकमा कन्भर्ट गरायो नि त पछि, त्यसरी चाहिँ गरायो है त। हेर्नु न, निम्सको अनलाइन स्टुडेन्टलाई डिस्काउन्ट हुन्छ, निम्सकोले निम्समा आउनु, भोलि आउँछ होला। क्वेसन ब्याङ्क हो है, क्वेसन ब्याङ्क। प्रतिमा पाण्डे छैन भन्नुभएको छ, के छैन प्रतिमा पाण्डेको? त्यो त हाम्रो यो शुभश्रीलाई सोध्नुपर्छ है। 1300 क्वेसन ब्याङ्कमा धनसरको बुक पनि आउने हो कि नै रे?
धनसर पनि आउँछ एक दुई दिनमा।
एक दुई दिनमा आउँछ अरे है। Gita good evening. Naveen Saud, हाम्रो नवीन सर पनि हुनुहुन्छ यहाँ चाहिँ छैन नै नवीन सर। सबै प्रदेशको लागि, सबै प्रदेशको लागि है त। होइन नि, एउटै किताब चाहिँ क्वेसन ब्याङ्क मात्र लन्च भएको है त। हामीले यो वर्ष क्वेसन ब्याङ्क मात्रै लन्च गरेको छौँ। अल इन वान चाहिँ अघिल्लै वर्ष लन्च गरेका थियौँ। अब अल इन वान त तपाईँले हेरिसक्नु भएको छ। दाङ 2-3 दिनमा पुग्छ नि। 1600 पेजमा सब्जेक्टिभ पनि छ, अब्जेक्टिभ पनि छ, फोर्थ लेभलको पनि छ, फिफ्थ लेभलको पनि छ, सबै छ है त त्यहाँनिर चाहिँ।
दाङमा तपाईँको घोराईमा मुनाल पुस्तक पसल र सुर्खेतमा देउती पुस्तक पसल, अक्सफोर्ड पुस्तक पसल, पर्वत पुस्तक पसल,
होइन न, क्वेसनको सल्भ हो, सोलुसन हो है त, क्वेसनको सोलुसन हो, क्वेसन लिस्ट होइन है यहाँनिर चाहिँ। तपाईँहरू नझुकिनुहोस्।
विराटनगरमा मनोज पुस्तक पसल, अनि जनकपुरमा विद्यार्थी पुस्तक पसल, मजदुर पुस्तक पसल, अनि दिपेश पुस्तक पसल, तपाईँको महेन्द्रनगरमा चुवाई चौलेनी पुस्तक पसल। सब्जेक्टिभ बुकमा कुन सरको राम्रो भन्नुभएको छ, सर्वेयरको लागि भन्नुभएको छ। तपाईँलाई अहिले म भनिदिउँला है त। भोलि छिट्टै लिन्छु गर्नु पर्यो सर, भोलि छिट्टै भन्नुभएको छ है त। तपाईँले भोलि अब त्यहाँ हाम्रो पेजमा राखेका हुन्छौँ है। आज हामी विशेष अनौपचारिक कार्यक्रममा छौँ, पुस्तक विमोचन भनौँ, सरी यो क्वेसन ब्याङ्क तेस्रो संस्करण प्रकाशनको विशेष कार्यक्रममा छौँ। तमाम लोकसेवा प्रेमी विद्यार्थीहरूको लागि आज एकदमै राम्रो न्युजको, गुड न्युजको ऊ पनि हो होइन। अब तपाईँले के गर्नु पर्यो भने निम्स इन्स्टिच्युट निम्स यो रुटिन अफ इन्जिनियर्स नेपालको फेसबुक पेज लाइक गर्नु भएको छ भने तपाईँ सायद लोकसेवाको तयारी गरिराख्नु भएको छ है। आज हामी विशेष कार्यक्रममा छौँ। तपाईँलाई हामीले आज जर्नी भनौँ, पुस्तक लेखकको जर्नीबाट
किन
अनि निम्स भनेछु कि अघि जर्नीबाट यसको तयारी हुँदासम्मको लगाव भनौँ, लगावहरू सबै हामीले सेयर गरिसकेका छौँ होइन, अनि गरिसकेका छौँ।
अनि
अब तपाईँहरूलाई भनौँ अब यो बाँकी केही पनि छैन होला भन्न पर्ने। यो पुस्तक दुईवटा च्याप्टरमा छ है, च्याप्टर 1 र च्याप्टर 2 होइन, च्याप्टर 1 र च्याप्टर 2 धनगढीमा पनि पाउनुहुन्छ तपाईँले। शुभकामना सर भन्नुभएको छ प्रेम सुनारजीले, धन्यवाद। धनगढीमा पनि पाउनुहुन्छ, एकदम देशको जुनसुकै क्षेत्रमा पाउनुहुन्छ। यो अहिलेको most awaited question bank third edition है त। सबैजनाले क्वेसन ब्याङ्क बेस्ट छ है भन्नुभएको छ होइन। क्वेसन ब्याङ्क त मैले अघि पनि तपाईँलाई भनेको छ, यो वर्ड टु माउथ भन्छ नि, अरूको रिभ्यू सुनेर मात्र लिनु होला, अरूले रेकमेन्ड गर्यो भने किन्नु होला, नत्र पर्दैन। फोर्थ लेभलको लागि कसरी पढाउँदा राम्रो हुन्छ सर भन्नुभएको छ गीता बडे छेत्रीजी। निम्सको अनलाइनको विद्यार्थीलाई पनि त्यही हो, तपाईँलाई भौतिक जति नै हुन्छ। मैले अघि पनि भनेको छ, तपाईँले भरपुर यो युज गर्नुहोला सबै साधनहरू होइन, यो अनलाइनबाट डेलिभरी गराउँदा पनि हुन्छ। दिपायल सिलगढीमा पनि पाउनुहुन्छ है तपाईँले त्यहाँ, सुदीपजी त्यहाँ एउटा पुस्तक पसलमा छ, अस्ति नै सरले भन्दै हुनुहुन्थ्यो, दिपायल सिलगढीमा पनि छ, त्यहाँ पनि गएर माग्नु होला है त। ल अरू आज हामी विशेष यो अनौपचारिक कार्यक्रममा छौँ पुस्तक विमोचनको, त्यसले गर्दा तपाईँको धेरै कुराहरू हामीले पिकअप गरिसकेका छौँ। अब भनौँ यो यसको जर्नीको बारेमा एकपटक फेरि भनिदिनुहुन्छ सर? कति समय लागेको थियो सर?
स्पेसल अफर ल्याउनु न टप 10 को लागि भन्नुभएको छ।
हजुर
हामीले त्यो अस्ति चाहिँ बाँड्छौँ ल, त्यो हाम्रो जस्तै एनपिएल सिजन 2 भएको थियो नि, अनि त्यति बेला चाहिँ कसले जित्छ भनेर म्याक्सिममले सुदूरपश्चिम भनेको थियो। हामीले त्यो बनाएको छ, चिट्टा चाहिँ कलेक्ट गरेका छौँ होइन, अनि तपाईँहरूलाई दिन्छौँ है त। सेकेन्ड एडिसन र थर्ड एडिसनमा धेरै कुराहरू चेन्ज छ, धेरै नै चेन्ज छ त्यहाँनिर। सेकेन्ड एडिसन भनेको जम्मा 40% हो भने थर्ड एडिसन भनेको चाहिँ हामीले एक्स्ट्रा 60% थपेको छौँ है।
तपाईँको लोकसेवाको यो यात्रा बारेमा केही सेयर गरिदिनुहोस् न सर, फेरि सुन्न मन लाग्यो मलाई।
अनि युट्युबमा नयाँ हालिरहेको छु, हेर्नु न। युट्युबमा त तपाईँहरूलाई त लोकसेवाको 70% क्लास कोर्सहरू त युट्युबमै छ। अनि म्याक्सिममले बुकको प्राइस धेरै भयो भन्नुहुन्छ क्या, बुकको प्राइस धेरै भएको छैन क्या। किन छैन भने बुक 1500 पेज हो भने तपाईँले त्यसलाई फोटोकपी गर्नुभयो, प्रिन्ट गर्नुभयो भने पनि होइन 1500को एक पेजको केही नभए पनि तपाईँको 2 रुपियाँ लिन्छ क्या, 3000 रुपियाँ आउँछ। तपाईँहरूलाई 1300मा 1200मा बुक आउँछ, 1400मा आउँछ भने त एकदम सस्तो हो नि। अरूको जस्तै 600 700को पेजको बुक हुन्छ होइन, अनि त्यसको प्राइस चाहिँ 1200-1300 राखेको हुन्छ क्या, ठ्याक्कै डबल राखेको हुन्छ कि
हो,
है त। त्यसरी अब हामीले त जम्मा जति पेज छ एक पेजको 1 रुपियाँ हो क्या त्यो। अब तपाईँहरूलाई पनि अब त्यो जति बुक बनाउन कस्ट लाग्छ नि त्यो अनुसार नै हामीले राख्ने हो क्या। धनगढीमा पनि पाउँछ, नपाउने भन्ने चाहिँ हुँदैन, नेपालको जुनसुकै ठाउँमा पनि पाउँछ। यो हाम्रो जीवन सरको नम्बर यो हाम्रो शुभश्री पब्लिकेसनको त्यो बुकमै पनि छ हुन त। तपाईँहरूले त्यसमा कल गर्नुभयो भने जहाँ पनि डेलिभरी गरिदिनुहुन्छ उहाँले, अहिलेसम्म डेलिभरी गरिराख्नु भएको छ पहिला पनि। युट्युबमा न्यू क्लास भिडियो न्यू युट्युबमा हालिरहेको छु मैले, हेर्नु न। अहिले त्यो टाइम भएको छैन, एक बुक बनाउन लाग्यो क्या, टन्नै समय लाग्यो। अब त्यो सब्जेक्टिभ 28-29वटा सेट लेख्न नै तपाईँहरूको के नभए पनि 1 महिना 2 महिना लाग्यो क्या, एक एक गरी लेख्न पऱ्यो होइन, त्यो समय लाग्यो तपाईँहरूलाई। अनि टन्नै त्यही भएर मैले युट्युबमा चाहिँ अलिकति टाइम दिन पाएको छैन।
पढाउनु नि आउनु
म त पढाइ तपाईँहरूलाई म त पढाउन पनि गएको छैन क्या आजभोलि चाहिँ यतातिर निम्समा। राइटर सरहरू पनि हुनुहुन्छ
पर्सिबाट आउँछु भन्नु,
भयो। त्यो त हामी गर्छौँ, स्याटरडेको टप्परलाई त एउटा त दिन्छौँ हामी, त्यो चाहिँ त्यो गर्नु है तपाईँहरू चाहिँ।
भोलि नै
भोलि जस्तै तपाईँहरूले भोलिको टप्परलाई चाहिँ फोर्थको टप्परलाई पनि एउटा, फिफ्थको टप्परलाई पनि एउटा एउटा दिन्छौँ हामी है त। तपाईँ ढुक्कै हुनुहोस्, त्यसमा डाउटै मान्न पर्दैन तपाईँहरूले।
फेर हुन्छ, त्यसमा डाउट छैन।
अरू के सोध्नुहोस्, मैले सबै कमेन्ट पिकअप गरिरहेको छु। गोर्खामा पनि पाउँछ कि नपाउनु?
गोर्खा यतैबाट मगाउने भन्नु न, 2 दिनमै पुग्छ नि।
गोर्खामा पाउँदैन, गोर्खामा पाउँदैन।
छैन, लमजुङ गोर्खा यता पोखरामा सलिना बोक्छु।
तपाईँहरूले गोर्खामा हुनुहुन्छ भने यतैबाट मगाउँदा चाहिँ सजिलो है त तपाईँहरूलाई चाहिँ। बुकको कभर देखाइदिनु भन्नुभएको छ, यहाँबाट स्क्रिन सेयर गर्न मिल्दैन सायद। त्यही यहाँनिर रुटिन अफ इन्जिनियर्स नेपालको पोस्टमा गएर हेर्नुभयो भने त्यहीँनिर भर्खरै मैले 1 घन्टा अगाडि पोस्ट गरिदिएको छु है त। बुकको कभर चाहिँ इन्जिनियरिङ सिरिज क्वेसन ब्याङ्क अथवा खेमराज सिजापतिको क्वेसन ब्याङ्क भन्दा पनि हुन्छ। त्यस्तो क्वेसन ब्याङ्क बजारमा छैन कुनै पनि। बुकको प्राइस त्यहाँ कभरमा 1650 छ, तपाईँले त्यसमा डिस्काउन्ट गर्छ क्यारे पब्लिकेसनले। अनि पेज 1500 पेज हो क्या।
जस्तै अरूको किताबहरू 1400 पेजकै 2100 राखेको हुन्छ,
अनि दुईटा च्याप्टरमा आउँछ क्या, च्याप्टर 1 च्याप्टर 2 बुक बाक्लो हुने भयो, त्यसपछि तपाईँहरूको त्यहाँनिर बाइन्डिङको प्रब्लम आउने भयो, बोक्नलाई पोर्टेबल हुने भएन भनेर हामीले चाहिँ दुईटा च्याप्टरमा चाहिँ निकालेको छौँ। गण्डकी फोर्थको अनलाइन क्लासको फी कति छ?
7000 भन्नु नि।
7000 होला सायद निम्समा। तपाईँहरूले त निम्समा अनलाइन क्लास जोइन गर्नुभयो भने त्यो वर्षैभरि मजाले पढिराख्नुहुन्छ क्या, मैले हेरिरहेको हुन्छु नि त। अनि स्टुडेन्टहरूलाई चाहिँ अनि आफै ल अब हामीलाई त पुग्यो भने निस्केर जान्छन् क्या, ल भयो भयो भन्ने गरी चाहिँ पढिरहेको हुन्छन् कि निम्समा चाहिँ है। तपाईँहरूले रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ। अब जस्तै युट्युबमा हेर्नुभयो भने हामीले कति एक्सेस दिएको छ निम्समा पढाएकै भिडियो त हो नि त्यो पनि। अनि निम्समा धेरै नै छ है, अरूभन्दा इजी चाहिँ धेरै नै इजी छ, धेरै इफोर्ट छ निम्समा चाहिँ।
इफोर्ट लाग्यो, धेरै नै लाग्यो।
तपाईँहरूको क्वालिटी पनि त्यस्तै छ। दुई
एक वर्ष पढ्नै पाउँदैन अरूतिर, एक वर्ष
कहाँ एक वर्ष पढ्नु पाउँछ अरूतिर। ल च्याट गर्नुहोस्, केही सोध्नु क्वेसन ब्याङ्कको बारेमा केही सोध्नु पर्ने छ भने सोध्नुहोस्। तपाईँलाई केही कन्फ्युजन लाग्यो, सेकेन्ड एडिसन पढ्नुभएको छ होला। अनि तपाईँहरूले जस्तै अल इन वान कस्तो लागिरहेको छ, अल इन वानको बारेमा भन्दा पनि हुन्छ। केही मैले करेक्सन गर्न पर्ने छ कि त्यसमा पनि तपाईँले भन्न सक्नुहुन्छ, केही करेक्सन गर्न पर्ने भए। ए थर्ड एडिसन नै हो क्वेसन ब्याङ्क, थर्ड एडिसन 2080मा सेकेन्ड एडिसन निकालेको थियौँ, त्यसपछि हामीले थर्ड एडिसन निकालेको हो। इन्जिनियरिङ अल इन वानको थर्ड एडिसन चाहिँ,
यो सेयर गर्ने यसले भनेको छ, त्यही भएर हेर्नु न।
अनि अल इन वान चाहिँ अर्को वर्ष निकाल्नुपर्छ, अब यो वर्ष त भइहाल्यो होइन, एक वर्ष भइसक्यो।
अब फोर्थको पनि आउँदैछ, अघि आइराख्नु भएको थियो।
शमशेरले नमस्ते भन्नुभएको छ, नमस्ते छ नि। जिकेपिएमको पनि छ नि, जिकेपिएमको चाहिँ 30वटा सेट छ क्या तपाईँहरूको चाहिँ, जिकेपिएमको मात्र 30वटा सेट छ त्यहाँनिर।
यहाँ पानी हालिदिनुहोस् न है।
म एउटा रिभ्यू टाइपको बनाइदिन्छु भिडियो तपाईँहरूलाई चाहिँ, यही पेजमा राखिदिन्छु अथवा रुटिन अफ इन्जिनियर्स नेपालको म फेसबुक पेजमा के अरे यो युट्युबमा पनि राखिदिन्छु, फेसबुकमा पनि राखिदिन्छु, त्यहाँ पनि हेर्नु होला तपाईँहरूले।
म भोलि क्वेसन लन्च भयो, बुक लन्च भयो भनेपछि होइन, तपाईँलाई चाहिँ कुन कुन च्याप्टर छ, कुन कुन छ, क्वेसनहरू कस्तो छ, सबै चाहिँ म तपाईँलाई चाहिँ देखाइदिन्छु।
सर यो बुकको टेबल अफ कन्टेन्टको बारेमा केही भनिदिनुहुन्छ?
यस्तो छ टेबल अफ कन्टेन्ट चाहिँ तपाईँहरूको अब यहाँनिर अलिकति देखाउन मिलेन होइन। म जस्तै यस्तो छ क्या, तपाईँले कसरी बुझ्नु पऱ्यो भने हामीले पार्ट 7 कि पार्ट 8 मा बनाएको छौँ, सबैजना सुन्नु है त। अनि पार्ट फर्स्टमा चाहिँ के छ भने यहाँनिर तपाईँहरूको जस्तै 60वटा सेट छ, त्यसमा पनि 1 देखि 30वटा सेटसम्म तपाईँहरूको कस्तो छ भने हामीले टेक्निकल कुराहरू मात्र राखेका छौँ कि 50वटा प्रत्येक सेटमा 50वटा क्वेसन राखेको छौँ होइन। प्रत्येक सेटमा 50वटा क्वेसन भनेपछि 30वटा 1500वटा क्वेसन भयो। अनि सेट 31 देखि सेट 60सम्म चाहिँ ठ्याक्क सङ्घमा सोध्ने टाइपको, गण्डकी प्रदेशमा सोध्ने टाइपको, बागमतीमा सोध्ने टाइपको छ क्या कस्तो भने।
नेट प्ले
अनि त्यसपछि हामीले चाहिँ के गरेका थियौँ भनेपछि 20वटा क्वेसन चाहिँ 30वटा टेक्निकलको, 20वटा चाहिँ नन टेक्निकल, जस्तै जिके र पिएमको 10वटा जिकेको, 10वटा पिएमको आइक्यू हामीले हटाइसकेका छौँ कि आइक्यू चाहिँ किन हटाएको त भन्दा अब खासै छैन, बागमती प्रदेशमा मात्रै छ, त्यो पनि अब नयाँ भ्याकेन्सी आयो भने पक्कै पनि बागमती प्रदेशले हटाउला नै भनेर हामीले त्यो एक्सपेक्ट गरेर आइक्यूको क्वेसनहरू कहीँ पनि राखेको छैनौँ है त। अनि त्यसपछि अब अर्को चाहिँ अब पार्ट 1मा थियो, पार्ट 2मा चाहिँ हामीले जस्तै अनि अहिलेसम्म सोधेको ओल्ड क्वेसनहरू जस्तै पूर्वबाट पश्चिम, जस्तै भनेपछि पूर्वमा पर्ने भनेको हाम्रो कोशी प्रदेश छ, कोशी प्रदेशमा अहिलेसम्म सोधेको सबै अब्जेक्टिभको सोल्युसन सहित है, प्रत्येकको सोल्युसन।
अहिलेसम्म सोधेको ओल्ड क्वेसन अब्जेक्टिभ
त्यसपछि तपाईँहरूको अनि त्यसपछि कोशीपछि हाम्रो त्यसपछि पूर्वबाट आउने भनेको मधेस हो, मधेसमा अहिलेसम्म सोधेको फिफ्थ र फोर्थ सबै दुइटैको अनि त्यो सबै छ।
अहिलेसम्म सबै है,
अनि त्यसपछि कोशीपछि बागमतीमा अहिलेसम्म सोधेको पाँचौँ र चौथौको, त्यसपछि गण्डकीको अब्जेक्टिभमा, अनि त्यसपछि गण्डकीमा सोधेको, लुम्बिनीमा सोधेको, कर्णालीमा सोधेको, त्यसपछि सुदूरपश्चिममा सोधेको र लास्टमा सङ्घमा सोधेको।
यो अब्जेक्टिभको होइन सर?
सङ्घमा सोधेको पनि अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै सबै सरी के अरे सुरु पार्ट 2मा चाहिँ अब्जेक्टिभ सल्भ गऱ्यौँ। अनि पार्ट 3मा चाहिँ अहिलेसम्म सोधेको सबै सब्जेक्टिभ क्वेसनहरू फिफ्थ लेभलमा पनि सोधेको, फोर्थ लेभलमा पनि सोधेको सोल्युसन गरेका छौँ हामी चाहिँ।
पार्ट 3 मा, पार्ट 4 मा।
अनि पार्ट 4मा चाहिँ अहिलेसम्म जति जति तपाईँको 14वटा सब्जेक्ट छ नि त, एयरपोर्ट र ड्रइङ सहित 14वटा छ, 14वटा सब्जेक्टमा सोध्न सक्ने न्युमेरिकलहरू सबैको न्युमेरिकल र डिजाइन क्राइटेरियाहरू सबैको लिस्ट गरिदिएका छौँ हामीले। अनि त्यसपछि पार्ट 5मा चाहिँ तपाईँहरूको अब यो एसिस्टेन्टको लागि 24वटा सेट छ जुन टेक्निकल कुराहरू छ। अनि त्यसपछि सब्जेक्टिभ क्वेसन सेट प्र्याक्टिस गर्नुहोस् भनेर सेट पनि छ। अनि सबै सब्जेक्टको लागि कुन कुन सब्जेक्टबाट कस्तो कस्तो क्वेसन आउँछ त्यो हामीले लिस्ट पनि गरिदिएको छौँ। अहिलेसम्मको क्वेसनहरू कस्तो आइरहेको थियो, कस्तो क्वेसन आउन सक्छ त त्यो पनि गरिदिएको छौँ हामीले होइन। अनि त्यसपछि अब संविधानको क्वेसनहरू राखेको छौँ, समसामयिक राखेको छौँ, जस्तै नेपाल एनपिएल सिजन 2 को बारेमा राखेको छौँ हामीले। अनि त्यसै गरी जस टन्नै छ, 1500 पेजको बुक बनेको छ। निम्समा इन्स्टिच्युटमा आउनु न, तपाईँलाई सजिलो हुन्छ।
ल, आज हामी विशेष जानकारीमूलक यो कार्यक्रममा थियौँ। मैले अब फेरि पनि भनिदिन्छु, यो क्वेसन ब्याङ्क तेस्रो संस्करण कहाँ कहाँ पाउनुहुन्छ, कसरी पाउनुहुन्छ भन्दाखेरि प्रत्यक्ष तपाईँको होम डेलिभरी पनि छ होइन, निःशुल्क होम डेलिभरी पनि छ। तपाईँको नेपालभरिको नाम भनिदिँदैछु है त म। होम डेलिभरी पनि छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। तपाईँले अब त्यहाँको नियम अनुसार डिस्काउन्ट माग्नु होला होइन, दियो भने ठिकै छ। तपाईँको विराटनगरमा मनोज पुस्तक पसल, तपाईँको विराटनगरमा मनोज पुस्तक पसल, लाहानमा भाग्यलक्ष्मी पुस्तक पसल, राजविराजमा पनि छ है त, राजविराजमा पनि छ, त्यहाँ मलाई पुस्तक पसलको नाम चाहिँ याद भएन। अनि त्यस्तै तपाईँको जनकपुरमा मजदुर पुस्तक पसल, दिपेश पुस्तक पसल, सरस्वती बुक डिपो। अनि हामी आउँ यता चितवनमा आउँ विद्यार्थी पुस्तक पसल, पोखरामा आऊँ, पोखरामा सलिना बुक्स स्टोर र वेस्टर्न पाठशाला। अनि त्यस्तै अब फेरि हामी यता दाङमा जाउँ, दाङको घोराईमा मुनाल पुस्तक पसल, दाङको तुलसीपुरमा गौरी पुस्तक पसल, एवं रीतिले चितवनमा आउँ, बुटवलमा आउँ, बुटवलमा तिलोत्तमा बुक सेन्टरमा छ है, तिलोत्तमा बुक सेन्टरमा छ। अनि हामी उता पश्चिम जाउँ अझै नेपालगञ्जमा अमृत बुक्स स्टोर। अनि धनगढीमा जाउँ, धनगढीमा विपिन पुस्तक पसल, चुवाई पुस्तक पसल, हुनैनाथ पुस्तक पसल, अनि महेन्द्रनगरमा चौलेनी पुस्तक पसल। एवं रीतिले तपाईँले अल नेपाल पाउनुहुन्छ। आजको यो विशेष कार्यक्रम हामी अब यहाँ भन्ने कुराहरू सबै सेयरहरू गऱ्यौँ। यो बनाउँदा ताका कठिनाइहरू के कसरी चाहिँ हामीले उ गरेका थियौँ भन्ने कुराहरू सबै सेयर गरिसकेका छौँ। आजको हाम्रो यो अनौपचारिक पुस्तक विमोचन कार्यक्रम हामी भनौँ भोलि त पुस्तक लन्च हुँदैछ, म्याक्सिमम सम्भावना 90% छ, 10% को कारण हो, भएन भने पनि पर्सि त छँदैछ। तपाईँहरूले अब एकपटक आउनुभन्दा अगाडि हाम्रो यो पेजमा सूचनाहरू आयो आएन, आए पछाडि बुकहरूको फोटो राखिदिन्छौँ, त्यस पछाडि बल्ल आउनु होला, नत्र धेरै कलहरू
डाइरेक्ट निम्समा नआउनु होला, यो पेजमा राखेपछि आउनु होला भन्नु।
आउनु होला नि, फोटो राखिहाल्छौँ आउने बित्तिकै होइन।
बुक आउने बित्तिकै यो पेजमा राख्छौँ हामी। यो पेजमा त्यो पोस्ट देखेर अनि त्यसपछि आउनु होला है त।
आउनु होला।
भोलि नै राख्छौँ हामी।
हामीले तपाईँहरूलाई ऊ पनि छोडिदिएका छौँ होइन, पुरै अब त्यो हेरेर अनि साथीहरूको रिभ्यू सुनेर मात्रै पनि लिन सक्नुहुन्छ तपाईँले बुक। मेरो विचारमा पनि एकदम मेहनत गरेर एकदम राम्रो बनाएको छ, सबै कभर गर्छ त्यसले पास्ट क्वेसन सोल्युसन होइन। यति भन्दै आजको विशेष अनौपचारिक कार्यक्रमबाट म शुभश्रीको सम्पादक, शुभश्री पब्लिकेसन बागबजार काठमाडौँ, शुभश्री पब्लिकेसन तथा वितरण कार्यक्रम सरी यो सम्पादक जीवन लिम्बू र हामी लेखक
लेखक खेमराज सिजापति अथवा रुटिन अफ इन्जिनियर्स नेपालको फाउन्डर।
यहाँबाट कार्यक्रमबाट बिदा लिन्छौँ।
ओके, thank you सबैजनालाई, नमस्ते।
नमस्ते।